रङ गरेर रङ ल्याइरहेको छु।
सेवारो दाई, सेवारो, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर एकदम सन्चै छु।
कस्तो भइरहेको छ हौ काम कुरोहरू?
काम पनि हुँदैछ अब आज र भोलिमा लास्ट हुन्छ होला राम्रो।
कस्तो राम्रो देखेछ। ए धेरै लेखिसक्ने काम सक्यो है दाई।
यिनीहरू सक्यो। अब यहाँ अर्को टायल, यहाँ बोर्डरको टायल यहाँ लगाएको छु। यिनीहरू सक्छु आज।
गेट पनि कति राम्रो भएछ। गेट फेरि सच्यो कि सचेन?
हजुर सचाइयो।
सच्याउने भन्दै थियो नि यकको।
ए एलाई ओलाई ए
ओ थियो त्यो ओ र ए
सचिँदो रहेछ त नि, फुटाउनु परेन छ त नि है।
त्यो फुटाएर त
मलाई त लाग्दै थियो सचिन्छ होला भन्ने, भएछ त, सचेछ राम्रो है। वाउ, ल सुलीकोटमा मुन्धुम यकमा हामी आइपुगेको छौँ।
पथमर्ग रेलिङ
आज रमाइलो भइरहेको छ। यस्तो छ है,
1 लाख हालेको छ, 1 लाखभन्दा बढी लाग्यो होला। यस्तो फलाम तलबाट बोकेर ल्याउनु
कस्तो राम्रो देखेको छ।
ढुवानी सेवा के के।
यहाँसम्म त धुवानीले खतम बनाउँछ। फेरि यहाँ के भयो भने यहाँ हाम्रो
हरियो कस्तो राम्रो।
कस्तो राम्रो देखेछ। यो बस्ने ठाउँ पनि राम्रो भएछ है। ल लु, हाम्रो बस्ने ठाउँ पनि यस्तो छ, अस्ति थिएन बस्ने ठाउँ। लु आउने हाम्रो आगन्तुकहरूलाई यो ठाउँ बनिसकेपछि त यो गाउँको लागि पनि धेरै राम्रो हुन्छ।
यो
यहाँबाट अब यसो हिँड्न सकिन्छ।
कार्यक्रम चाहिँ तल हुन्छ। यो झन्डै 200 जनाको यो बाटोमा हुन्छ। त्यहाँनिर रिबन यहाँ काट्ने, त्यहाँ समापन भएपछि चाहिँ जो जाने इच्छा माथि जाने, अरू चाहिँ यहीँबाट तल।
होइन, खास उद्घाटन यसको हो।
तर हामी चाहिँ बिहानै पूजा पुरै माथि बिहानै गराएर आउँछौँ हजुर।
होइन, खासमा उद्घाटन यसको हो।
यहाँ हजुर।
माथि त पछि अब त्यो 75, 83, 84मा ट्रस्टको लागि पैसा हालिदिन्छु म, ड्याममा म 50 लाख हालिदिन्छु माथि। अर्को टोइलेट बाथ टोइलेट सहितको ट्रस्ट यो वडाले 15 वडा कार्यालयले बजेट 1 लाख रुपियाँ।
बनाइदिनु भयो यो धरान 15 को सहयोगले चाहिँ यो बस्ने ठाउँको बनाइदिनु भएको चौतारा।
रेलिङ तलबाट आएको रेलिङ यो छ जुन हरियो, यो रेलिङ चाहिँ वडा नम्बर 15को अब 82-83को बजेटमा निर्माण सुरु गरेको रेलिङलाई।
हजुर
अनि नगरपालिकाबाट 5 लाख हालिदिएको छ, त्यो पनि उकालो रेलिङ माथि।
माथि।
यो चाहिँ यो रेलिङको लागि चाहिँ पछिसम्म माथि सौजन्य हुँदै यो स्थानीय तहले रेलिङ टक्क दुई साइडमा रेलिङ लगाएर हिँड्दाखेरि अनि यो कहाँ हिँड्दा साँच्चै नै पर्यटकहरू व्यवस्थित ढङ्गले बाटो निर्माण भएको रहेछ भन्ने हिसाबले त्यो बनाउँ भन्ने हाम्रो आदरणीय मोहन दाजुको यो निर्माण अध्यक्षको भनाइअनुसार त्यसरी हामी लागेका छौँ।
हजुर,
यो चाहिँ 15 वडा कार्यालयको है, यो धरान महानगरपालिकाले अब 82-83मा योजनामा हालेको पैसा
अनि काम पनि भइसक्यो।
भइसक्यो। इन्जिनियर हाम्रो धरान महानगरपालिकाको इन्जिनियर मदन लिम्बू सरले नाप्दै हुनुहुन्छ।
हजुर
भुक्तानीको लागि फाइनल हो यो।
दाइ, अनि यो अहिले बनाइसकेको तपाईँहरूले सहयोग गर्नुभएको हेर्नुभयो, कस्तो लाग्यो यो अहिले?
एकदम राम्रो। यो कस्तो भने यो त यहाँ त मान्छे प्रायः आउँदैन पनि थियो होला, आइँदैन थियो। अनि यो बनाउँ भनेर हाम्रो चाहिँ धरानवासी याक्थुम तुतुत्तुम्याङहरूले चाहिँ यहाँ बाटो देखाइसकेपछि अनि हामीले हेऱ्यौँ। हेर्दै जाँदाखेरि आज आएर गर्दै जाँदाखेरि त हेर्नुहोस् कति राम्रो छ यो बाटो। माथिसम्म पुग्दाखेरि धरान होइन सुनसरी जिल्लाकै उदाहरणीय एउटा पर्यटकहरूको गन्तव्य स्थलको रूपमा छ। अनि डाँडा, अग्लो डाँडा पनि सुनसरीमा यही अग्लो डाँडा छ, चुचो परेको सगरमाथा जस्तो। त्यसले गर्दा यो चाहिँ सुनसरीवासीको लागि र मोरङको लागि पनि उदाहरणीय यो हाम्रो चाहिँ नि मुन्धुम यकको त्यहाँ पर्यटकहरू हिँड्ने यात्राको लागि बाटो बनिएको छ।
यो चौतारा दाइ होइन, यो रेलिङ चौतारो बनाउने काम सकियो।
हजुर, यो अब हजुर सक्यो।
15 नम्बर वडाको सहयोगमा निर्माण भएको यो।
अब अझै हजुरलाई भनौँ, यहाँ टोइलेट लेडिज र जेन्ट्सको लागि पनि मैले आज बोलिदिएको छु। यो निर्माण व्यवस्थापन समितिलाई मैले आग्रह गरेको छु, यो आर्थिक वर्षको बजेटमा रकमन्तर गरेर ठिक्क मौका आएको छ, नगरसभा हुनु तयारी छ। अनि 50,000 या 60,000 हुन्छ, अलिक राम्रै व्यवस्थित नजिकै जुका साह्रै लाग्छ, जुकापछि जुकाको आक्रमणबाट बच्ने गरी साइड साइडमा चाहिँ नि यसो 2 फिट उठाएर अनि बिचमा चाहिँ इन्टरलक लगाएर टोइलेटमा टक्क मल्टिपर्पज टोइलेट चाहिँ टिनले बार्ने, टिनले घेर्ने, जुका नछिर्ने, त्यो खालको मैले भनेको छु।
हजुर, महिला पुरुषलाई नै,
त्यो पैसा वडाले
दुईटा महिला र पुरुषको।
महिला पुरुषकै हुन्छ होला नि त है।
महिला पुरुष फरक फरक, त्यो चाहिँ मैले अहिले नै भनिहालेँ।
ए
पैसा मलाई अब बोलेपछि बोलिहाल्यो, पैसा रकमन्तरमा कुनै कहीँबाट हामी खर्च त्यहाँ कटौती गरेर यहाँ लगानी गर्छु। यो त अब वडा नम्बर 15 कार्यालयद्वारा अब 82-83को बजेटबाट निर्माण भएको शौचालय भनेर सबैले देख्ने गरी अब हजुरहरूले मिडियाकर्मीले यसो हेर्दाखेरि ठक्क लेख्दा ओहो धरान 15ले पनि यहाँ सम्झेछ। किनभने मान्छेलाई लुगा लाइन्छ अनि अनुहार बनाइन्छ, मेकअप गरिन्छ, तर त्योभन्दा सबभन्दा ठुलो के त भन्दा टोइलेट पिसाब गर्ने ठाउँ हो रेस्ट रुम।
हो, एकदमै एकदम।
त्यो भएन भने जङ्गलमा अब हाम्रो थिम गुरु योजना के छ भन्दा चाहिँ तपाईँको के भन्छ खुल्ला दिशामुक्त भन्ने मुखले चाहिँ अनि यहाँ यत्रो राम्रो यो संरचना बनिएको छ, कहाँ पिसाब गर्ने भन्दा भित्तामा, त्यो त राम्रो भयो।
क्षेत्र मुखले
त्यो चाहिँ राम्रो भएन होइन?
त्यस कारण धरानवासीले पिसाब गर्दा निश्चित ठाउँ हुनु पऱ्यो। अब यहाँ मात्रै होइन, अर्को सालमा बजेट यो माथि बाटोमा म आधीमा पनि त्यहाँ बनाइदिन्छु म।
यो त पर्यटन विकासको क्षेत्र हो।
पछिको लागि आधी पनि बनाइदिन्छ, आधीमा।
आधी त्यो आधी बाटो पुग्ने यहाँबाट झन्डै 1 घन्टा लाग्छ हामी माथि पुग्नुलाई, मुन्धुम योग डाँडा पुग्नुलाई।
हजुर हजुर, पक्का पक्का।
कोही छिटो हिँड्नेलाई 45 मिनट, अब आफ्नो रफ्तारमा चाहिँ हिँड्नेलाई 1 घन्टा लाग्छ। त्यस कारणले 1 घन्टामा कसैले सुगर लागेको हुन्छ, कसैलाई के हुन्छ, पानी धेरै खाएको हुन्छ, अनि पिसाब आइहाल्दा कहाँ गर्ने, भित्तामा त भएन।
हो,
त्यहाँ बिचमा पनि म अब 83-84को बजेटमा त्यहाँ बिचमा पनि यस्तै बनाउने
यस्तो एउटा
योजना छ।
योजना।
एउटा ट्रस पनि बनाइदिने, टक्कै हिँड्दा हिँड्दा गलिन्छ, त्यहाँ बस्ने, अनि के के खाजा पनि खाने, पानी खाने, टक्क पिसाब पनि गरिहाल्ने।
हजुर,
अब खाना चाहिँ खायो पानी आइगयो तल कहाँ जाने भन्दा भित्तामा।
खायो कहाँ जाने?
त्यो शुद्ध मल्टिपर्पज हिसाबको मेरो चाहिँ प्लान छ। अब मेरो गोजीको जाने होइन, जनताको पैसा, नेपाल सरकारले स्वीकृति गरेको पैसा चाहिँ जनताले सुशासनको सिद्धान्त अनुसार प्रयोग गर्नु पायो भने मलाई पनि आनन्द लाग्ने, अनि सबैले हेर्दाखेरि ओहो यो त उदाहरणीय भयो भन्ने होस् भन्ने कुरा चाहिँ मेरो छ है हजुर।
ल हस्त हस्त।
ल ल,
धन्यवाद दाजु हजुरलाई। जे होस्
यो पहिला यहाँ आउनु सक्दैन, यहाँ त लुकेर उताबाट हिँड्नुपर्छ। आज हेर्नु त हेर्दा हेर्दा गर्दा गर्दा हेर्नु हजुर, कति राम्रो हजुर।
आज कस्तो राम्रो हेर्दा पनि कति राम्रो देखिएछ है यो चौतारो। यहाँको पर्यटन विकासको लागि अब यसरी हेर्न सकिन्छ। धरान 15 नम्बर वार्डले सहयोग गरेको चौतारो बस्ने हो। यहाँनिर जति पनि पर्यटकहरू घुम्न आउने आगन्तुकहरूको लागि चाहिँ विशेष गरी साह्रै राम्रो बनाइदिनु भएको छ धरान 15 नम्बर वार्ड अध्यक्षले अहिले भनी पनि सक्नुभयो।
अब केही समय पछाडि यहाँ टोयलेट पनि बन्छ 15बाट, र 15को अध्यक्षले भनेअनुसार यो पनि कमसेकम
र यहाँ निर्माण काम पनि सफल भइसकेको छ। उहाँहरूले बनाएको यो चौतारोले गर्दाखेरि चाहिँ धेरै मानिसहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ।
नयाँ कुराहरू हुन्छन्, कोही के हुन्छन्, त्यसैले अध्यक्षज्यूले यहाँ पनि एउटा 15बाट बनाइदिने, एउटा माथि पनि।
अब हामी यता यो बाटोबाट चाहिँ कहाँ पुगिन्छ भन्दाखेरि चाहिँ यसरी पदमार्ग हो। यो पदमार्गमा यसरी हिँड्नुपर्छ। यो ढुङ्गाले बनाएको अर्ग्यानिक रोडहरू बाटो बनाउनु भएको छ। यो सबैभन्दा सुरुमा बनाएको यो बाटो हो। सिलाम साकमा यकहरू राखिएको छ यहाँनिर। यसरी हेर्न सकिन्छ यो गाउँमा यहाँ हामी देख्न सकिन्छ गेट। यसरी यो बाटो हिँड्दाखेरि चाहिँ स्वास्थ्यलाई पनि धेरै फाइदा हुनेछ। तपाईँहरू पनि आउनुहोला जहाँ जहाँ हुनुहुन्छ धरान घुम्न आउँदाखेरि चाहिँ यो ठाउँ जहाँ सुलीकोटको नामले चिनिन्छ, यो सुलीकोटभित्र रहेको याक्थुङ मुन्धुम यक पुग्ने बाटो हो। यहाँनिर यसरी माथि माथि डाँडा छ, यस्तो डाँडा देख्न सकिन्छ। यसरी हामीले वरिपरि हेरौँ, यसरी राम्रो छ एकदमै यो बाटो। यसरी हेर्नुहोस्, सबैको लागि धेरै राम्रो छ, स्वास्थ्यको लागि विशेष गरी फाइदाजनक हुन्छ यसरी हिँड्दाखेरि। र हामीले धरानवासीहरूको लागि चाहिँ हाइकिङ वकिङ जानको लागि चाहिँ यो ठाउँमा यसरी विकासको कामहरू सुरु गरिरहेको छौँ।
लुटेको छ यहाँ त पैसा अधिकारी उहाँले फेरि 1 लाख
कामहरू धमाधम भइरहेको छ। अब यसको उद्घाटन पनि चाँडै हुने तयारी भइरहेको छ।
त्यही आफ्नै बाध्यता।